दया राई भनेर लडिराख्नु भएको थियो बाहिर हामीसँग।
के हो र?
धेरै केटीहरूले चाहिँ खलासी मन पर्यो भनेर बाँड्छ कि बजारमा एकदम तपाईँको माग।
हजुर।
हामी यता आउँदै
डिमान्ड हुन थालिसक्यो।
अब त्यस्तै त्यस्तै नै छ।
त्यही भनेर मेरो साथीहरूले पत्याउँदैन, मलाई के चिनो दिनु भन्नुभयो माग्दाखेरि, अनि उहाँहरूलाई सानो सम्झना दिएँ।
के छ माहौल, व्यापार बिजनेस कस्तो भइरहेको?
माहौल हिजो र आजको अब हामीले सोचे जति त छैन, तर फेरि पनि अहिले सिनेमा हलमा पछिल्लो समय सुरुमा भन्दा नि बिस्तार बिस्तार गइरहेको हेर्दाखेरि हिजोको बिजनेस हेर्दा समग्रमा मलाई चाहिँ राम्रै लागेको छ। आज हिजोभन्दा हिजोको रेसियोमा हाम्रो डबल नै हुने सम्भावना देखिन्छ। अब इभिनिङतिरको सोहरू त अब भर्खर सुरु हुने टाइमहरू हुँदैछ। अब समग्रमा हेर्दाखेरि राम्रो छ। अब मलाई
अब भदौसम्म पनि त्यस्तो ठुलो फिल्म नभएकोले गर्दा भदौसम्म जाने सम्भावना के छ? किनभने यो टिमले बनाएको पहिलो फिल्म पनि लामो समयसम्म गएको थियो होइन, के होला?
यो चाहिँ के हो भनेदेखि मैले भन्नुभन्दा पनि अडियन्सले बोल्ने कुरा हो। अडियन्सलाई हामीलाई त अब राम्रो नै लागेर सिनेमा बनाएको रिलिज गरिरहेछौँ। अब अडियन्सलाई कस्तो लाग्छ त्यसमा भर पर्ने कुरा हो। तर मलाई लाग्छ यो महिनाभरि त मुभी राम्रोसँग गइ नै हाल्छ भन्ने लाग्छ मलाई।
अब यता दया दाई कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आज? हिजो पनि लास्टमा बेलुकातिर चाहिँ तपाईँ हलतिर देखिनु भएको थियो, कस्तो भइरहेको?
हो होइन, अघि ए रोहितले भने जस्तो म कुना कुना भएको छु है।
अलिक बाहिर आउनुहोस्।
अब रोहितले भने जस्तो अब मानिसहरू त दर्शकहरू त एकदमै भनौँ न जुन जति हेर्नुभएको छ उहाँहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। अनि यो एउटा एक किसिमको ट्राई पनि हो, रेगुलर सिनेमाभन्दा अलिकति डिफ्रेन्ट तरिकाको स्टोरी टेलिङ अनि डिरेक्सन पोइन्ट अफ भ्यू पनि अलिकति डिफ्रेन्ट छ। जुन अहिले मैले नै लामो समय जुन तरिकाले सिनेमाहरू गरिरहेको थिएँ त्योभन्दा डिफ्रेन्ट नै हो यो सिनेमाको तौर तरिका चाहिँ। त्यही कारणले पनि यो चाहिँ अलिकति मलाई डर लागेको थियो के भन्नुहुन्छ दर्शकहरूले, कनेक्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा चाहिँ। तर जतिजनाले भन्नुभएको थियो एकदमै कनेक्ट हुनुभएको रहेछ। भर्खरै पनि मैले यहाँ एकजना सिस्टरको रिभ्यू सुनिरहेको थिएँ, साँच्चीकै त्यो हामीले भन्नु खोजेको कुरा चाहिँ कनेक्ट भइरहेको छ भन्ने लागिरहेछ। अनि यो चाहिँ कस्तो हो भने मैले एकदमै भनिरहने चाहिँ सिनेमा चाहिँ यो पटकको बक्स अफिसको लेखाजोखाको लागि मात्रै होइन, सिनेमा एकपटक बनाएपछि चाहिँ त्यो चाहिँ वर्षौँसम्म त्यो चिज चाहिँ एउटा डकुमेन्टेसनको रूपमा रहिरहन्छ। अनि मैले गरेको कतिपय सिनेमाहरू त्यस्तो छ, यो मितज्यू चाहिँ त्यो नै त्यो पर्छ मलाई लागेको छ एकदमै। त्यस कारणले चाहिँ म एकदम खुसी छु। जतिजनाले हेर्नुभएको छ हेर्नुहुनेहरूले चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। कतिजनाले चाहिँ यो अहिले नै यति अति भास्ट तरिकाले यति धेरै लेयरमाथि चाहिँ किन तिमीहरूले रिस्क लिएको होइन भन्नुभयो। रिस्क नलिई पनि हुँदैन थियो, अनि त्यो रिस्क हाम्रो डिरेक्टरले लिनुभयो, हाम्रो प्रड्युसरले लिनुभयो। हामीलाई त जति धेरै लेयरमाथिको काम गर्यो, सिनेमामाथिको जति रिस्क लिन खोज्यो, हामी एक्टरलाई त त्यति नै मजा आउँछ, त्यो मजा चाहिँ लिइरहेको छु।
आज चाहिँ I think दया सरको सबैभन्दा सानो सानो फ्यान पनि देखियो, अटोग्राफ देखेर एकदम खुसी हुनुभयो होइन। दयाजीसँग चाहिँ मित भएर फिल्ममा खेल्न मन छ पनि भन्नुभयो उहाँहरूले चाहिँ। सानो अडियन्स सानो फ्यान देख्दा कस्तो फिल भयो?
मलाई खुसी लाग्यो। दुईजना चाहिँ सुरुमै आउनुभएको थियो, भाइ छोराछोरीहरू मेरो त होइन, छोराहरू, उहाँहरू साँच्चीकै मलाई चिन्नु हुँदो रहेछ, त्यो चाहिँ एकदमै खुसी लाग्यो। मेरो सिनेमा हेर्नुभयो, हाम्रो सिनेमा हेर्नुभयो, एकदमै खुसी लाग्यो। अरू त कतिजना चाहिँ अझै सानो नानी बाबुहरू के उहाँहरू पनि आउनुभएको थियो। अनि उहाँहरूको सायद अभिभावकहरू नेपाली सिनेमाको ठुलो दर्शक, यहाँ हाम्रो दर्शक हुनुहुन्थ्यो, त्यही भएर आउनुभयो। त्यो चाहिँ एकदमै खुसी लाग्यो। एकदमै यहाँ आउँदाखेरि चाहिँ धेरैजना साना नानी बाबुहरू देखेँ। त्यो चाहिँ मैले पनि पहिलोपटक हो यसरी के अरे साना साना दर्शकहरू भेटेको चाहिँ म खुसी लाग्यो।
यता सानै।
त्यो हलमा अटोग्राफ दिँदै गर्दाखेरि थोरै तपाईँलाई थोरै भावुक बनाएको जस्तो फिल भएको थियो।
हो उहाँले के भन्नु भने तपाईँलाई भेटेँ भनेर मेरो साथीहरूले पत्याउँदैन, मलाई केही चिनो दिनु भन्नुभयो। मसँग केही चिनो थिएन मसँग हुने। अनि मैले एकजना साथी कोही हुनुहुन्थ्यो, उहाँसँग पेपर र डट पेन रहेछ माग्दाखेरि, अनि उहाँहरूलाई सानो सम्झना दिएँ। किनभने उहाँलाई मैले भेटेँ कि उहाँ र हामी भेट भएको भन्ने चाहिँ साथीहरूले पत्याउँदैन भन्नुभएपछि त त्यति विश्वसनीयताको लागि, अनि त्यसले चाहिँ मलाई भावुक बनायो। एउटा के भन्छ त्यति सानो बाबुहरूले चाहिँ त्यो भन्नुहुँदाखेरि होइन, उहाँहरूलाई पनि झुट बोले, म झुट बोलेँ भन्ने लाग्छ होला जस्तो लाग्यो। भेट्नु त भेटेकै हो। अनि त्यसलाई चाहिँ ल सम्झना भनेर दुईवटा अटोग्राफ दिएँ।
अच्छा, टेरियाजीले त सानैदेखि दर्शकको मन जित्नु भएको, अब अलिक कति ठुली भएर फिल्म खेल्ने भइछिन् पनि भन्दै हुनुहुन्छ होइन, आज दोस्रो दिनमा कस्तो रेस्पोन्स आइरहेको छ?
होइन, कतिजनाले त अलिकति प्रोसेस नै गरिरहनु भएको थियो, टेरियै हो भनेर चिन्न गाह्रो भइरहेको थियो उहाँहरूलाई। सानोबाट देख्नुभएको अनि अहिले स्क्रिनमा अलिकति डिफ्रेन्ट छ, फेरि रियलमा झनै डिफ्रेन्ट, अनि झुकिनु चाहिँ झुकिनु भएको थियो। तर जस भेटेर मलाई तिमी त कति ठुलो भइरहेछ, अनि सँगसँगै फिल्मलाई लिएर पनि एकदमै भनौँ न उहाँहरूलाई कनेक्ट, अघि दया दाइले भने जसरी धेरै लेयर्स छ, एउटा एउटा लेयर्समा सबैजनाले कहीँ न कहीँ ठाउँमा चाहिँ कनेक्ट गर्नुभएको रहेछ। त्यो सुनेर चाहिँ एकदमै खुसी फिल भयो।
हुन्छ, तपाईँको अभिनयको पनि त्यति नै तारिफ भइरहेको छ कि कस्तो लागिरहेको छ?
होइन, अफकोर्स आफ्नो कामको प्रशंसा पाउँदाखेरि त अब त्यो भनेको त त्यही नै महत्त्वपूर्ण कुरा लाग्छ एउटा कलाकारलाई। तर खुसी छु उहाँहरूले मन पराइदिइराख्नु भएको छ, मुभीलाई अझै बढी मन पराइदिनु भएको छ। So thank you so much भन्न चाहन्छु सबैजनालाई।
ओके, दया दाईसँग त हल भिजिट भइरहेको छ, अनि सौगात दाईलाई कति मिस गर्दै हुनुहुन्छ?
होइन, एकदमै मिस भइरहेको छ सौगात दाइलाई त हामी सुरुदेखि नै मिस गरिरहेको छौँ, तर उहाँको साथ सपोर्ट माया त हामीसँगै छँदैछ।
ओके, तपाईँ चाहिँ कतिको यो लामो रेसको घोडा भन्छ नि त्यो हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? यो उसको पहिला पनि धेरै लामो समयसम्म चलेको थियो।
होइन, विश्वास त अफकोर्स आफ्नो कुनै पनि कामलाई लिएर हामीले त 100% विश्वास त गर्नु नै पर्यो होइन। सो त्यो विश्वास र एउटा होप चाहिँ हाम्रो मुभीलाई लिएर छ। बाँकी कुरा अब दाइले भने जसरी सबै कुरा हाम्रो अडियन्सकै दर्शकहरूकै हातमा छ, उहाँहरूले कतिको हेर्न आउनुहुन्छ र कतिको इन्ट्रेस्ट देखाउनुहुन्छ हाम्रो मुभीप्रति। एकदमै होपफुल पनि छु, सबैजना आइदिनु होला भनेर फेरि पनि अनुरोध पनि गर्न चाहन्छु।
यता
सानो बच्चा फ्यान देख्दा तपाईँलाई चाहिँ कस्तो लागेको थियो?
अनि मलाई एकदम रमाइलो लागिरहेको थियो उनीहरूको त्यो एनर्जी देखेर होइन। मलाई टेरिया भनेर चाहिँ नचिन्दो रहेछ, नचिन्नु हुँदो रहेछ, तर क्यारेक्टर त्यो उजेलीको क्यारेक्टर भन्दा बित्तिकै वा भनेर भन्नु त त्यो खुसी लाग्यो, त्यस्तो डिफ्रेन्ट एनर्जी देखेर।
उहाँले यहाँ त लडिराख्नु भएको थियो, म सौगात मल्ल, म दया राई भनेर लडिराख्नु भएको थियो बाहिर हामीसँग।
ए हो र, त्यस्तो प्रभाव पऱ्यो। ए हो,
अनि सँगसँगै हाम्रो सहचालकको पनि एकदम खोजी भइरहेको थियो,
खलासी मन पर्यो भनेर केटीहरूले, धेरै केटीहरूले चाहिँ खलासी मन पर्यो भनेर बाँड्छ कि
सर अगाडि आउनु।
हजुर,
बजारमा एकदम तपाईँको माग।
हामी
डिमान्ड हुन थालिसक्यो।
अब त्यस्तै त्यस्तै नै छ, खुसी लागिरहेछ। अब दर्शकहरूले मन पराइदिनु भएको छ अनि त्यही नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरू तपाईँलाई आज एकदम पर्सनली टच हुने सन्देशहरू, कमेन्टहरू के छ?
त्यही मुभीले जुन कुरा उठाएको छ त्यो कुराले चाहिँ एकदम मजाले बुझाउने गरी चाहिँ प्रस्तुत गरेको छ भन्ने कुरा आएको छ दर्शकहरूमा चाहिँ, अनि त्यो कुरा चाहिँ मलाई एकदम खुसी लागिरहेछ।
ओके, एकजना अर्को फ्यान हुनुहुन्थ्यो क्या, तपाईँको नामबाट इन्सपायर भएर आफ्नो छोराको नाम दया हाङ्ने होइन, तर त्यस्तै के राख्नु भएको थियो, तपाईँको नामबाट इन्सपायर भएर भोजपुरकै कोही तपाईँको फ्यान हुनुहुँदो रहेछ, उहाँको नाम पनि एउटै मुलको पानी खाएको
एउटै मुलको पानी खानुभएको
ए हजुर, खुसी लाग्यो।
त्यो खालको फ्यान पनि आज देखियो के। दाइले भेट्नु भयो भएन?
प्रत्यक्ष कुराकानी हुनु पाएन कि भेट चाहिँ भयो, यो विषयमा कुरा हुनु पाएन कि खुसी लाग्यो।
यस्तो यस्तो फ्यानलाई भेट्दाखेरि भावुक भएका मोमेन्टहरू के के छन् दाइ, सम्झाउन आज थोरै
धेरै नै छ अब, ठ्याक्कै अहिले त सम्झना छैन, तर धेरै कुराहरू छ, मजाले बसेर कुरा गरौँला।
त्यसको लागि चाहिँ। ओके ल दाइ, thank you so much, thank you, thank you, thank you.
Thank you, thank you so much.